चामल ल्याएर भात पकाउन सक्दिनस्?
तैँले चाहिँ ल्याएर केही गर्न सक्दैनस्? गाउँमा तैँले चाहिँ केही गर्नु पर्दैन? यत्रो यत्रो भएको भुस्तिग्रे चाहिँ गाउँमा ढुकेर खाएर हिँड्छ। कति बाजिरहन्छौ दाजु बहिनी, कहिलेकाहीँ त राम्रो कुरा गर्दा नि हुन्छ।
आज मेरो कथाको चमेली सन्ध्याको सन्ध्या हाम्रो साथमा हुनुहुन्छ गीता नेपाल, जसले निरन्तर 22औं वर्षदेखि नेपाली चलचित्र, नेपाली कलाकारिता क्षेत्र भन्दै अगाडि बढिरहनु भएको छ। यही क्षेत्रको लागि त्याग तपस्या गर्दै जे जति कमाउनु भयो, के कति गुमाउनु भयो, यो सबै कुराहरू चाहिँ हामी उहाँसँगै कुराकानी गरेर धेरै कुराहरू तपाईँहरूमाझ जानकारी गराउनेछौँ। तपाईँहरू अन्तिमसम्म यो भिडियो हेरेर साथ दिनुहोला, लाइक, कमेन्ट अनि सब्सक्राइब अनि हाम्रो यो भिडियोलाई सेयर पनि गर्नुहोला। स्वागत छ यहाँलाई।
नमस्ते।
आराम हुनुहुन्छ नि?
आरामै छ।
ओके, अहिले पछिल्लो समय मेरो कथा आएको छैन होइन? मेरो कथा रोकिनुको पछाडि कारण चाहिँ के हो?
मेरो कथाको कुरा गऱ्यो भने मलाई रुन मन लाग्छ होइन, त्यो कुरै नगरौँ।
होइन, किनकि मेरो कथा तपाईँले 100 एपिसोडसम्म गर्नुभयो, त्यसपछि फेरि सिजन 2 भनेर गर्नुभयो। त्यसमा जुन हिसाबले मेकिङ थियो, त्यसको जुन हिसाबले तपाईँले त्यसमा गर्नुभएको मेहनत देखिएको थियो होइन, तर बिचमा ठ्याक्क रोकियो, बन्द भयो, अहिले आएको छैन। अनि दर्शकहरूको माग पनि छ, किन बन्द भयो भन्ने प्रश्न पनि छ नि त, के कारणले?
अब यो मेरो कथा चाहिँ मैले 100 भागसम्म गरेँ होइन, त्यसपछि मैले स्टप गरेको थिएँ। सन्ध्या सिरियल बनाएँ, सन्ध्या सिरियलबाट अब राम्रै भइरहेको थियो। अब सन्ध्या पनि लैजाउँ, मेरो कथा पनि लैजाउँ। दर्शकले धेरै ठाउँमा सोध्नुभयो मेरो कथा किन बन्द गर्नुभएको, हामी त एकदम रेगुलर दर्शक थियौँ, हेर्न नपाउँदा हामीलाई कस्तो नराम्रो लाग्यो, कि त टुङ्ग्याएर छोड्नु भए भए हुन्थ्यो कथा टुङ्ग्याएर भन्नु पऱ्यो। ल मैले अब गरौँ न त भनेर फेरि गर्न थालेँ। 100बाट फेरि सुरु गरेँ। अब सुरु गर्दा गर्दै फेरि कति 6-7 भागसम्म गरेपछि फेरि स्टप भयो। अब यता सन्ध्या गर्नै भ्याइएन, कान्तिपुर टेलिभिजनको सिरियल 40 मिनट बुझाउनु पर्ने, एक दिनमा 40 मिनट खिच्न पनि सकिँदैन थियो, 2 दिन लाग्थ्यो एक भाग खिच्नै, 4 भाग बनाउनलाई 8 दिन सुटिङ गर्थ्यौँ हामी। त्यही भएर मेरो कथा बन्द गरेँ। अनि फेरि पनि मेरै कथाको जहाँ गरी मेरै कथा मेरै कथा मेरै कथा कुरा गर्दाखेरि फेरि मैले रेगुलर गरौँ न त भनेर रमेश बुढाथोकी सरलाई भेटेर सरसल्लाह गरेर हामीले स्टार्ट गऱ्यौँ। फेरि जुन दिन मैले सिरियल स्टार्ट गरेँ, 2 गतेसम्म सुटिङ गरेँ, सबै अब नेपालको लेजेन्ड कलाकारहरू राखेर गौरी मल्ल दिदी, प्रज्ञा जोशी दिदी, नवीन श्रेष्ठ दाई, अब रमेश बुढाथोकी सर, सबैजना राखेर सुटिङ गरेँ। 3 गते मेरो भाउजू बित्नु भयो। अनि भाउजू बितेपछि मलाई सुटिङ गर्ने मुड आएन। अब मैले भाउजूकै नाममा समर्पित गर्दै मेरो कथालाई।
ओके, अनि सन्ध्या 100 एपिसोडसम्म गर्नुभयो तपाईँले, के यसको सिजन अर्को आउँछ अथवा के छ? किनकि यो रोकिएको धेरै समय त भएको छैन।
छैन, यो सन्ध्या पनि अब रेगुलर, अब दर्शकहरूले हेर्ने दर्शकलाई त राम्रो लाग्छ होला, माया गर्नुहुन्छ होला, त्यही गरेरै होला, किन रोक्नुभयो, सन्ध्या बल्ल राम्रो हुँदै थियो, आउनु पर्यो भन्दै हुनुहुन्छ। त्यसैले सम्पूर्ण दर्शकहरूलाई फेरि पनि नमस्कार गर्दै सन्ध्या सिजन 2 भाग 1 देखि आउँछ, हेर्न नभुल्नु होला। अब हामी चाँडै नै लगभग यही महिनाको अन्तिमतिर लिएर आउनेछौँ। सबैजनाले साथ र सपोर्ट गरिदिनु होला। सन्ध्या युट्युब च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु।
ओके, अब तपाईँ नयाँ प्रोजेक्ट पनि आउँदैछ भनेर अस्ति सन्ध्याको जुन तपाईँले 100 भागमा जुन सम्मान कार्यक्रम गर्नुभएको थियो, त्यहाँनिर अर्को नयाँ एउटा सिरिज आउँदैछ, नयाँ आउँछ भनेर घोषणा पनि गर्नुभएको थियो। यो के कसो जानकारी गराइदिन दर्शकहरू, किनकि गीता नेपालको नयाँ सिरियल कहिले आउँछ भनेर धेरैजना प्रतीक्षामा हुनुहुन्छ।
अब यो चाहिँ मैले 20 गते नै एनाउन्स गरेर 21-22 गतेतिर सुटिङ गर्ने सोचमा थिएँ। अब त्यो अलिकति वातावरण मिलेन, अब स्क्रिप्ट रेडी पनि थियो, कलाकारहरू पनि रेडी नै जस्तो हुनुहुन्थ्यो। अब अहिले म 20 गते सन्ध्या कार्यक्रम गरिसकेँ एपिसोडको, 21 गतेबाट यति नराम्रो ज्वरो आयो मलाई, 104 ज्वरो 3 दिनसम्म ननस्टप आएपछि अहिलेसम्म उठ्न सकेको छैन। यही ज्वरोको कारण मैले काम गर्न फिल्डमा जान सकिनँ, त्यसको लागि सम्पूर्ण दर्शकहरूमा क्षमा चाहन्छु। र अब हामी नयाँ प्रोजेक्ट लिएर आउँदैछौँ, मेरी आमा। सबैजनाले हेरेर साथ सहयोग र सपोर्ट गरिदिनु होला। मेरो कथा युट्युब च्यानलमा आउँछ, त्यो बेलासम्म हामी मेरो कथा युट्युब च्यानललाई पनि मेरी आमा नै नाम राख्नेछौँ।
भनेपछि मेरी आमा, आमा आमा समर्पित भनेपछि पक्कै एउटा सेन्टिमेन्टल, जसरी मेरो कथा एउटा अलग्गै सेन्टिमेन्टल बोकेको सिरियल थियो होइन, त्यहाँ चमेलीको पीडा हेर्न पाउनु भएको थियो।
त्यही भन्न चाहन्छु।
सन्ध्या आफैमा नामै सन्ध्या, सन्ध्याको पीडा धेरै हेर्नुभयो, धेरै दर्शकहरू रुनुभयो। अब मेरी आमा एउटा आमासँग रिलेटेड एउटा कथा आउँदैछ भनेपछि पक्कै पनि त्यसमा केही विशेष छ होला। कस्तो खालको कथा छ थोरै जानकारी गराइदिनु न।
यसमा चाहिँ मेन चाहिँ आमा र छोरीको कथा छ। आमाले सोध्छ छोरी मरिसक्यो, छोरीले सोध्छ आमा पनि मरिसक्यो, तर आमा नि मरेको हुन्न, छोरी नि मरेको हुन्न। एकदमै आमा पनि जिउँदै छ भन्ने छोरीले पछि थाहा पाउँछ र छोरी पनि जिउँदै छ भन्ने आमाले थाहा पाउँछ। दुईजनाले खोज्ने क्रममा अब दुवैजना भौतारिँदै हिँड्छ। जसले आमालाई माया गर्नुहुन्छ नि, धेरै माया हो, त्यसले चाहिँ हेर्नै पर्छ मेरी आमा। आमाले कति दुःख गरेर सङ्घर्ष गरेर तपाईँहरूलाई हुर्काउनु भयो, बढाउनु भयो, पढाउनु भयो, जन्माउनु भयो होइन। आमा नहुँदाको पीडा कस्तो हुन्छ त्यही देखाउन खोजिएको छ।
ओके, भनेपछि अहिले पछिल्लो समय धेरै सिरियलहरू बनिरहेछन्, हुन त धेरै कतिले रुवाउँछन्, कतिले हँसाउँछन्, कति आए गए पत्तो पनि हुँदैन होइन, सिरियलहरू धेरै बनिरहेछ। केही विशेष छ दर्शकहरूलाई अरूभन्दा अलिकति फरक केही दिउँ भन्ने खालको केही छ कि कस्तो? किनकि यही भिडभाडमै फेरि अर्को सिरियल जन्मिँदैछ।
त्यो धेरै भिडभाडमा जन्मिने सिरियल एक त म गर्दै गर्दिनँ, गरेपछि मैले अरूले जस्तो एक दुई भाग गरेर छोड्दा पनि छोड्दिनँ, देखिहाल्नु भएको सन्ध्या 100 एपिसोड गरेर छोडेँ। मेरो कथा नि 125 भागसम्म गरेँ। अझै सबैजनाले साथ दिनुभएको भए म गर्थेँ नै। बिचबिचमा कलाकार आउने जाने आउने जाने गरेपछि त्यसै कथा बिग्रिन्छ। अब गर्ने चाहिँ एकदमै अलग, जति पनि नेपालमा सिरियल बनेका छन् तिनीहरूसँग कोहीसँग मेल खाँदैन मेरो। पुरै रिच फ्यामिलीमा बन्छ। अहिले सबै गाउँका सिरियल पुरै गरिब झोत्रे झाम्रे दुखी गरिब एउटैले एउटैलाई कुट्या मार्या छ, त्यस्तो केही हुँदैन मेरो सिरियलमा। एकदम राम्रो कथा बोकेको छ, जस्तो आमा र छोरीको कथा हुन्छ, त्यसमा अरू पनि पात्र हुन्छन्, अरू पात्रको पनि उत्तिकै भूमिका राम्रो छ। र यो कथा पहिला हेरेपछि दर्शकलाई पक्कै पनि मन पराइदिनुहुन्छ होला भन्ने मैले आशा गरेको छु।
ओके, दर्शकहरूले त अब कहिले सन्ध्याको रूपमा चिन्नुभयो, कहिले चमेलीको रूपमा, कहिले दाउरीको रूपमा चिन्नुभयो होइन। गीता नेपाल आफूले आफूलाई भन्नुपर्दा चाहिँ कुन क्यारेक्टरबाट आफूलाई चिनाउन चाहिँ, दर्शकमा चिनाउन चाहिँ एकदमै यो हो गीता नेपाल भनेर चिनाउन कुन क्यारेक्टरलाई चाहिँ एकदम विशेष मान्नुहुन्छ?
चमेलीकै क्यारेक्टर अहिले जहाँ गए चमेली होइन तपाईँ भन्नुहुन्छ जसले पनि होइन, चमेली साजन, अब तपाईँ नै हुनुहुन्थ्यो साजन होइन, जहाँ जाऊ चमेली र साजन त फेरि आउनु पर्यो हो भन्ने मात्रै छन् धेरै जस्तो है। अनि कति ठाउँमा चाहिँ अस्ति कान्तिपुर टेलिभिजन गएँ म, कान्तिपुरमै आउने सिरियल हो सन्ध्या, अनि कान्तिपुरकै गेटनेरि एउटा कपडा पसल रहेछ, त्यो दिदीले नि हेर्नु भने दिदी हजुरलाई हृदयदेखि नै नमन व्यक्त गर्न चाहन्छु, तपाईँ सन्ध्या होइन भन्नुभयो, कस्तो सीता आयो है। अनि हो दिदी भने, अनि तलदेखि माथिसम्म हेर्नुभयो। दर्शकलाई त्यो हामी पनि सोच्थ्यौँ पहिला, त्योसम्म अहिलेसम्म रहेछ भन्ने बुझेँ मैले। अनि हेर्नुभयो, अनि खै त साडी लाएको भन्नुभयो होइन। अनि दिदी सुटिङमा पो साडी लाउँछौँ त, अहिले त कहाँ साडी लाएर हिँड्नु भने, मलाई त तपाईँलाई देखेर कति खुसी लाग्यो भनेर अँगालो मारिरहनु भयो। उहाँलाई चाहिएर छ म साडीमै, त्यहाँ पनि साडीमै हुँ, त्यो क्यारेक्टर त्यहाँ नि देख्न पाइयोस् भन्ने सोच अहिलेसम्म दर्शक रहेछ। हामी पनि पहिला पहिला कलाकारहरू एउटै कोठामा बस्छन् होला, त्यहीँ रमाइलो गर्छन् होला, त्यहीँ सुटिङ गर्छन् होला, कस्तो हुन्छ होला सुटिङ भनेको साँच्चै भन्ठान्थ्यौँ कि। अहिले नि कुनै कुनै कुरा हेऱ्यो भने साँच्चै जस्तो लाग्छ कि, साँच्चै जस्तो लाग्छ। अनि त्यो खुसीले रुन आउँछ कि दुःखले रुन आउँछ। बालेन शाहको न्युज आयो भने म जम्मैमा रुन्छु ल, त्यो खुसीले के। बालेन शाहको कामप्रति त्यति क्रेजी छु कि म पनि। के सपोर्ट गर्नु पर्यो भने मेरो काम रोकेर म बालेन शाहलाई सपोर्ट गर्न जान तयार छु कि। त्यस्तो खाले क्रेजी हाम्रो लागि दर्शक भइदिनु भयो भने राम्रो।
राम्रो कामलाई।
कोही कोही दर्शक हुनुहुँदो रहेछ भन्ने पनि प्रमाणित भयो।
ओके, अब गीता नेपालको जीवनमा अहिलेसम्म सबभन्दा खुसीको क्षण यो, वाउ, यो चाहिँ मैले जिन्दगी बिर्सिन सक्ने त्यो खुसीको क्षण के छ? त्यो चाहिँ मैले सेयर गर्नै पर्ने, अलिकति यो चाहिँ मेरो जीवनको बिर्सिनै नसक्ने खुसी हुन्छ नि।
होइन छ, खुसी नै हुन्छ, दुखी पनि छन् होइन।
पहिला खुसी नै सुनाउनु।
खुसी चाहिँ जुन दिन मेरो कान्तिपुर सिरियल कान्तिपुरमा सन्ध्या सिरियल आयो त्यो दिन म धेरै खुसी थिएँ। जब कि नेपाल टेलिभिजनमा मेरो कथा आउँदा नि म त्यति खुसी थिइनँ भने कान्तिपुर टेलिभिजनमा मैले सोचेको भन्दा बढी सोम सरलाई यहीँदेखि फेरि पनि हृदयदेखि नै नमन व्यक्त गर्न चाहन्छु। सोम प्रसाद धिताल हाम्रो मिडिया हबको, उहाँ चाहिँ त्यहाँको मेन हाकिम हुनुहुन्छ। उहाँले चाहिँ मेरो सिरियल मैले सोच्दै नसोचेको पैसा दिएर एग्रिमेन्ट गराउनु भयो। त्यो दिन त म रातभरि खुसीले निदाएको पनि छैन, त्यति खुसी भएको थिएँ।
ओके। खुसी सँगसँगै जीवनमा दुःख सुख दुवै आउँछ। दुःखी चाहिँ कुन समयमा अहिलेसम्म यो पल चाहिँ म जिन्दगी बिर्सिन्छु, यति दुःख पनि पर्यो भने त्यो चाहिँ कुन क्षणलाई सम्झिनुहुन्छ?
अब दुःखको क्षण त सबैभन्दा दुःखको क्षण चाहिँ मेरो ठुल्लाई बित्नुभयो होइन। हस्, यो कुरै नगरौँ।
पुरुषोत्तम नेपाल।
मेरो दाइ बित्दाखेरि चाहिँ मलाई अहिले पनि म दाइलाई सम्झेर दिनकै रुन्छु। दाइ त बित्नुभयो भयो, भाउजू पनि बित्नुभयो, मेरो संसारै गयो, उजाडिदियो। बाआमा हुनुहुन्छ, मेरो बाआमा हुनुहुन्छ, जिउँदै हुनुहुन्छ होइन, र पनि मलाई दाइ भाउजू नहुँदा घरमा कोही छैन, परिवारमै कोही छैन, खुट्टै भाँच्यो जस्तो लाग्छ। मेरो सबभन्दा दुःखको क्षण चाहिँ त्यही हो। दाइ भाउजूलाई सम्झेर दिनमा 2 पल्ट, 3 पल्ट, 4 पल्ट राति पनि रुन्छु। मलाई दाइ भाउजूको आशीर्वाद सधैँ छ, लागि नै रहन्छ।
पक्कै पनि उहाँहरू जहाँ हुनुहुन्छ आशीर्वाद दिइरहनु भएको छ, यति माया गर्ने बहिनी। ओके, गीता नेपालको दुईटा छोरी होइन, दुईटा छोरी दुइटै कलाकार।
अब अहिले त कलाकार छोडेर विदेश गइसक्यो सानी छोरी, ठुली छोरी पनि जाने तयारीमा छ, सायद यही महिना अर्को महिनाको अन्तिमतिर जान्छ होला।
के छ, कति कमाउनु भयो, कति गुमाउनु भयो यो क्षेत्रबाट?
कमाउन नि कमाएँ, गुमाउन नि गुमाएँ, सबै कमाएको जति गुमाएरै सिद्ध्याएँ। कमाएँ होला यो क्षेत्रमा 20-22 वर्ष काम गर्दा लगभग 5-6 करोड रुपियाँ कमाएँ होला मैले। त्यो पैसा गुमाएर 1 रुपियाँ छोडा पनि छैन मसित। त्यो पनि खुसीको क्षण हो। फेरि जहाँबाट जुन लिङ्कबाट कमाएँ त्यही लिङ्कमा सिद्ध्याएँ मैले।
जस्तो
मलाई दुःख पनि लाग्दैन, किनभने मैले कसैको कमाइ खर्च गरिदिएको छैन होइन, आफैले कमाएर गरे हो, नकमाएको नि होइन, बचत पनि छैन, सिद्धिसक्यो त्यही हो। अब यही एउटा घर छ, अब घरमा बस्ने बास छ, त्यही हो।
शुद्ध शाकाहारी तपाईँ,
हाम्रो चाहिँ फ्यामिली नै शाकाहारी हो पुरै, अब पुस्तौँ पुस्तादेखि शाकाहारी हो हाम्रो।
वैष्णव धर्म पनि, जय श्रीमन नारायण होइन?
हजुर, जय श्रीमन्नारायण।
ओके, अनि अस्ति जस्तै निर राजाले भन्नुभएको थियो त्यो सम्मान कार्यक्रममा सन्ध्याको होइन, मैले पनि म त्यहाँ उपस्थित नभए पनि हेरेको थिएँ, गीता जस्तो मान्छे चाहिँ अझै जन्मिनुपर्छ भनेर निर राजाले त्यहाँ स्टेजमै भन्नुभएको थियो। त्यस्तो आफूभन्दा लेजेन्ड कलाकारहरूले, सम्मानित कलाकारहरूले ती कुराहरू भनिरहँदा चाहिँ के महसुस गर्नुहुन्छ?
त्यो दिन नै मलाई आँसु आएको थियो। निर राजालाई चाहिँ हामी निरसा नभनेर राजा नै भन्छौँ। उहाँले चाहिँ गीता जस्तो कलाकार चाहिँ फिल्म इन्डस्ट्रीमा 1000जना जन्मिनुपर्छ ताकि फिल्म इन्डस्ट्रीले प्लस पोइन्ट पाओस्, उहाँ जस्तो कलाकार भएन भने लस हुन्छ भन्नुभएको थियो। अब उहाँले ममा त्यति खुबी देख्नुभयो होला। नेपालकै टप कलाकार हो निर राजा भनेको, पहिलो नेपाल टेलिभिजनको स्थापना नै उहाँले गर्नुभएको हो। उहाँले गर्दा नै हामी अहिले फिल्मी दुनियाँमा छौँ नि। त्यो त उहाँलाई त जति नै वर्णन गरे पनि हामी सक्दैनौँ होइन। उहाँ जस्तो कलाकारले मेरो लागि त्यति भनिदिनु नै एकदमै ठुलो कुरा हो। के भनौँ, म धेरै खुसी छु होइन।
ओके, धेरै सिरियलहरू बनाएछन् है।
एउटा कुरा उहाँले किन त्यसो भन्नुभयो होला भन्ने कुरो नि, म एकदम लिडरसिप चाहिँ ममा छ। म एक्लै, मलाई कसैको सहायता चाहिँदैन, म एक्लै काम गर्ने। म यो मलाई यो गर्दै त आएर यो गर्दै भन्ने टाइपको छैन। अब मैले यहाँ घरको काम गर्नु पऱ्यो भने नि मलाई बरु यहाँ अल्झाउने मान्छे हुनुभयो भने म सब काम यो डेकोरेसन कता कहाँ चेन्ज गर्ने, ऊ हिजो यता सोफा थियो तल लगी, तलको माथि ल्याउँछु, खाट तल लैजान्छु फेरि माथि ल्याउँछु, एक्लै गरिरहेको हुन्छु मैले होइन। सुटिङ गर्दा पनि मलाई अरूले गरेको चित्तै बुझ्दैन, त्यहाँ किचनमा नि हेरिरहनु पर्छ। ऊ सोभित दाई भन्नुहुन्छ डाइरेक्टर किचन हेल्पर यो सब काम आफै गर्छ भन्नुहुन्छ। मलाई आफूले हेऱ्यो भने मात्र चित्त बुझ्छ, अरूले गरेको के बिगार्ने हो कि जस्तो लाग्छ।
तपाईँले गरेको कामहरू जस्तो अलिकति कलाकारहरूमा लेजेन्ड कलाकारहरू लिनुहुन्छ, कतिको धान्न सहज छ? जस्तो मेरो कथा गर्दाखेरि नै तपाईँले अलिकति अघि नाम पनि लिइसक्नुभयो, गौरी मल्ल दिजु होइन, प्रज्ञा दिदी, त्यसपछि नवीन दाई, नवीन सरहरू, अलिक लेजेन्ड कलाकारहरू, रमेश बुढाथोकी छुटाउने नहुने नाम त उहाँ सुरुवातदेखि नै हुनुहुन्थ्यो। यस्ता कलाकारहरू लिँदाखेरि टिकाउन कतिको सहज छ?
अब टिकाएँ त 100 भागसम्म, 125 भागसम्म टिकाएँ।
त्यही कमाएको गुमाएको भनेको कुरा यहाँनिर लाग्यो।
हो त्यही हो, कम पहिला कमाएको थियो, अहिले गुमाएँ, त्यही हो होइन। अब उहाँहरूसँग काम गर्न पाउनु नै हाम्रो ठुलो भाग्य हो। मलाई काम गर्ने रहर हो, आफ्नो रहर पुरा गरे हो। कमाए पनि होला नि त। अब सन्ध्यामा राम्रै कमाइ भयो, मलाई 20-25 लाख फाइदै भयो होइन। अब निराजा राखेर, सोभित बस्नेतलाई राखेर, हिमाल लामा राखेर, अब राम्रो राम्रो कलाकार राखेर सुटिङ गर्दा पनि लगभग 1-2 वर्षमा मैले 20-25 लाख रुपियाँ त कमाएँ नि त। त्यो पनि कमाइमै जोडिनु पर्यो। एउटामा गुमाएँ पनि अर्कोमा त कमाएकै छु। मेरो कथामा चाहिँ मलाई घाटा नाफा लगभग बराबरै भयो होला, अझै घाटै लाग्यो होला, फाइदामा छैन म।
अब गीता नेपाललाई आफूले आफूलाई चाहिँ यो बानी चाहिँ मैले घटाउन पाएदेखि अझ मेरो लाइफ सुनमा सुगन्ध हुन्थ्यो भने जस्तो केही छ एउटा बानी घटाउनै पर्ने?
छ एउटा बानी चाहिँ, एउटा बानी चाहिँ कसैले केही भनिदियो भने ए हो है, यो चाहिँ हो कि जसले जे भने पत्याइहाल्ने बानी एकदम नराम्रो छ मेरो होइन। विश्वास दिइहाल्ने क्या, राम्रो कुरा गऱ्यो भने नि ए हो रहेछ, ल ल ल गरिहालौँ ल भन्ने टाइपको छ।
विश्वास धेरै।
अनि कसैले राम्रै मान्छेलाई नराम्रो सुनाइदियो भने ए हो र, आफू डिसिजन लिन नसक्ने क्या त्यस्तो कुरामा चाहिँ। अरू कामको कुरामा चाहिँ डिसिजन लिन्छु होइन। अब मानौँ ल यो सरोज यस्तो छ है, यसको सङ्गत नगर भन्यो भने ए हो ल ल ल भन्ने टाइपको होइन। अब त्यहाँ दुश्मनै छ, यो चाहिँ राम्रो छ गर है भन्यो भने ए ल ल ल भन्ने टाइपको, अनि पछि पछि त लाग्छ, यही हो।
ओके, यो चाहिँ न छिटो
अब त्यो नि भइसक्यो। अब त्यसमा नि म एकदम गहिरो रूपमा सोचेर आफूले एकदम अनुगमन गरेर मात्र म त्यो फिल्डमा उत्रिन्छु।
चाँडै विश्वास गर्नुहुन्न अब त्यसो भए जसले जे भन्छ सोचेर।
अब त म एकदम सोचेर जे हो, मान्छे साथी पैसाको लागि जे नि गर्दा रहेछन्। अहिले मलाई यही 2-4 दिनभित्रमै परिरह पैसा भने चाहिँ यति मिल्ने साथी र पनि पैसाको लागि कुद्दा रहेछन् पछाडि, साथी साथी गोलीमा भन्दा रहेछन्। म त्यो गर्दिनँ फेरि। मलाई पैसाको लागि म पैसा भनेर म कहिल्यै पछि लागिनँ। पैसा भनेर पछि लागेँ है, मैले अहिले काठमाडौँमा 3-4वटा घर चाहिँ बनाउँथेँ होला, बनाउँथेँ। सबै फिल्म इन्डस्ट्रीको प्रोड्युसरहरूलाई थाहा छ मैले कतिवटा फिल्ममा गरेँ काम भनेर। त्यो फिल्ममा मैले कति पैसा लगेँ भने नि उहाँहरूको डाटामा छ होइन, भन्नै भन्नुहुन्छ। एकलट त गीता नेपाल र रेखा थापाको हातमा गयो फिल्म लाइनको पैसा भन्नुहुन्थ्यो। माधव वागले अस्ति एउटा सब्बु भन्नेलाई कोस न कोस न को त कोस भन्नुभएको थियो नि, उहाँ त्यही भनेर भाइरल हुनुभयो, गाली पनि खानुभयो। तर उहाँ राम्रो प्रोड्युसर हो, त्यो दिन किन त्यसो भन्नुभयो। उहाँ चाहिँ लुट फिल्मको प्रोड्युसर हो, अब रेशम फिरिरीको प्रोड्युसर हो। रेशम फिरिरी चले होला भुइँचालो जान्छ मेरो फिल्म चल्दैछ भन्नुहुन्थ्यो, नभन्दै लागेकै थियो भुइँचालो गयो। त्यो उहाँले भन्नुभयो बबाल फिल्म चल्छ भन्न भन्नुभयो होइन। अनि लुट बनाउनु भयो, लुटमा मैले काम गरे हो होइन, लुट 1 लुट 2 मैले काम गरेको हो दुइटैमा। उहाँले मलाई पनि जिस्क्याउनुहुन्थ्यो के के भन्नुहुन्थ्यो, जाउँ म र एकजना प्रोडक्सन म्यानेजर उस्तै छौँ, यी दुइटाको बिहा गरिदिने होला गीता, तिमी नि बुढो छोरा, तिमी नि बुढी छोडिदेऊ, तिमीहरूको बिहे म हायत होटलबाट गरिदिन्छु भन्नुहुन्थ्यो। उहाँले त्यो जिस्क्याएको क्या। अनि उहाँ रमाइलो गर्ने खालको मान्छे हो, त्यो दिन सबुलाई गाली गरेर भाइरल हुनुभयो, गाली पनि खानुभयो होइन। अब मैले ठुल्ठुलो प्रोजेक्टहरू अब गोपीकृष्ण मैले गर्ने हो, छवि ओझाको काम मैले गर्ने हो, अब यो होस्टल रिटर्न सायद सबै मैले गरे हो होइन। अब उहाँ चाहिँ अब अहिले बाहिरै जानुभयो। अनि अब राम्रो राम्रो कम्पनीको अब मैले काम पाउँथेँ। एकलट त मलाई पर्खेर बस्नुहुन्थ्यो सबै म्यानेजरहरू, ल गीताको आज फुर्सद छैन रे, भोलि गरौँ क्राउडको काम भन्नुहुन्थ्यो। मैले काम गर्ने हो, मैले दिनमा 3 लाख 4 लाख 5 लाखसम्म कमाएको छु पैसा होइन।
त्यसैले गर्दा यो घर यताउता सबै तपाईँले त्यही पैसा जोड्नुभयो।
अनि कमाउँथेँ त्यही दिन सिद्ध्याउँथेँ भने म त त्यस्तो खालको मान्छे। त्यो जोडेर राख्या भए कति हुन्थ्यो हुन्थ्यो पैसा। म कहिल्यै पैसालाई त्यो ए मैले यसरी जोगाउनु पर्छ, ब्याज लाउनु पर्छ, त्यहाँबाट नि आर्जन गर्नुपर्छ भन्नेतिरै लागिनँ कि, त्यो सोचै आएन। अहिले चाहिँ बरु पछुतो लाग्छ, मैले किन पैसाको जतन गरिनँ होला। पैसा भने त लक्ष्मी हो, भगवान्ले दिनुहुन्छ, लक्ष्मी कमा तैँले भनेर। अब मैले कमाएँ, भगवान्ले एकपल्ट जस्तै मान्छेलाई पनि पैसा कमाउनु टाइम दिनु हुँदो रहेछ, तर त्यो टाइमलाई सदुपयोग गर्न जानेन भने चाहिँ भगवान्ले दिनुहुन्न भन्ने मैले मैबाट प्रमाणित भयो। एक लाख मैले पैसा नकमाएन, 3 4 5 वर्ष जति छ एक छत्र मेरो राज थियो ठुलो फिल्ममा, त्यसपछि छैन अहिले।
कसैले पनि बोलाउँदैन होइन। अब मेन कुरा सिरियलतिर लागेर नि हो, सिरियलतिर लाग्यो, भुइँचालो गयो 72 सालमा। अनि भुइँचालो गयो, भुइँचालो गएपछि फिल्म इन्डस्ट्री नै डम्माडोल भयो। त्यसपछि 2-4 वर्ष के साम्य भएको थियो, यो कोरोना आइदियो। अनि फेरि कोरोनाले गर्दा सब चुपचाप। अनि म सिरियलतिर लागेँ, सिरियलतिर लागेपछि ठुलो फिल्मतिर त्यति ऊ नै छैन है।
अब सुधार्नुपर्ने पक्ष के छ? जस्तो अहिले युट्युबमा हेऱ्यो भने दिनमा 8-10 वटा 12 वटासम्म सिरियलहरू अपलोड हुने रहेछन्। यसको के एउटा, किनकि तपाईँ विकास बोर्डसँग पनि नजिक भएर काम गरिसक्नु भएको छ होइन, कलाकार सङ्घमा पनि हुनुहुन्छ, यसलाई चाहिँ के गर्दैदेखि चाहिँ अलिकति कलाकारको स्तरमा अलिकति, किनकि अहिले त हरेक मान्छे कलाकार होइन, अनि कलाकारको स्तरै नभएको हो कि कलाकार भन्दाखेरि पनि मान्छेले हेर्ने दृष्टिकोण त्यो अलिकति फरक भइसकेको छ, त्यसलाई सुधार गर्नको लागि यी सङ्घ संस्थाले अथवा के गर्दाखेरि चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्छ?
सुधार्न हामीले त धेरै भने नि हो, यो स्तर नभएको, कलाकारको स्तर नभएको चाहिँ यो टिकटक आएर हो। यो टिकटक भन्ने त पहिल्यैदेखि मलाई रिस उठ्थ्यो। अब अहिले चाहिँ मन चलाउँछु, किनभने यो सामाजिक सञ्जालमा एक्टिभ नभए के के चाहिँ गर्न जाने रहेछ भन्ने टाइपको पनि हुने रहेछ होइन। अब यो टिकटकमा उफ्रिनेहरूले ए यसको त यो कलाकार भन्छ, फलोवर्स चाहिँ कति पनि छैन, हाम्रो पो यत्रो फलोवर्स छ, हामी यहाँ चटक झिकेपछि त जसको पनि फलोवर्स हुन्छ होइन। मन परी गर्नुपर्छ। एउटा भिडियो थियो मेरो, अलि उत्तौलो टाइपले नाच्यो भने मान्छेले मिलियन मिलियन हेरिदिन्छन्, शोभानको बनायो राम्रो बनायो भने कसैले पनि हेर्दैन। हामीलाई त्यो उत्तौलो गर्न हाम्रो परिवार फ्यामिलीले पनि दिँदैन होइन। मेन कुरा त मलाई त यो इन्टरभ्यू दिन नि दिँदैनन् हाम्रो परिवारले। यो इन्टरभ्यू दिनु परेको छैन कहिल्यै पनि भन्ने, इन्टरभ्यू नै दिन्न मैले। मेरो धेरै छँदै छैन युट्युबमा होइन। अब बोलाउनलाई कतिले बोलाउनुहुन्थ्यो, मेरो कथा त हिट थियो नि त कुनै ताका होइन। त्यो बेला धेरै जस्तो पत्रकारले फोन गरेर सुटिङ कहिले हो दिदी हामी आउँछौँ नि भन्थ्यो। अह इन्टरभ्यू बन्द, मेरो फ्यामिलीले इन्टरभ्यू दिनै दिँदैन। एउटा अनलाइन तुफानमा हाम्रो मधुले हालेको थियो, भाइरलै भएको थियो त्यो इन्टरभ्यू। अर्को भाइले नि हालेको थियो, दिदी तपाईँको भिडियोले गर्दा मेरो मोनिटाइज भयो, मेरै फर्स्ट भिडियो मेरो छ, फर्स्ट भिडियो मेरो 1 लाख भ्युज गएर उसको मोनिटाइज पनि भएको होइन। त्यो बेला त हामीले त यति बोलेर एउटा फोटो हाल्दै नि भाइरल हुन्थ्यो, मेरो कथा राम्रो भएको थियो त्यो बेला। अनि मेन कुरा हामी छाडा काम गर्दैनौँ, त्यो गर्न हाम्रो इज्जतले पनि दिँदैन। अब जे पायो त्यही गर्ने पनि छन्, नाम हेर्नु नाम सुन्दै इरिटेट लाग्ने पनि छन् होइन। नाम नलिउँ भोलि फेरि हाम्रो उ गरेको भन्छन् होइन। कुनै कुनै सिरियल त नाम सुन्दै लाज हुने छन्, अनि त्यस्तै चाहिँ भ्यू जान्छ। यो दर्शकलाई त्यस्तै चाहिँ चाहिन्छ कि के हो राम्रो। अब सन्ध्या कति राम्रो थियो हेर्नु, कति शोभानको थियो होइन। अब बन्द गऱ्यौँ, भ्युजै नगएको कारण बन्द गरे हो। अब सिजन 2 गरिन्छ, अब हेरौँ कस्तो जान्छ। अब मेरो कथा पनि त्यस्तै पारिवारिक सिरियल शोभानकै थियो। अब गर्ने मेरी आमा त झनै शोभानको छ, त्यसमा कुनै डाउटै छैन। सबै सिरियलसँग राखेर दाँच्ने हो भने त्यहाँ कम्प्लेन गर्ने ठाउँ कुनै पनि छैन।
ओके, एउटा आरोप भनिएको छ, यसलाई खण्डन गर्नुहुन्छ कि स्वीकार्नुहुन्छ? एज अ डिरेक्टर तपाईँ होइन, काम गर्दाखेरि कलाकारहरूलाई अलिकति गाली गर्नुहुन्छ अरे, अलिकति भड्याङ्ग रिसाउनुहुन्छ अरे भन्ने कुराहरू मैले रिसेन्टली 1-2 दिन अगाडि पनि सुनेको थिएँ, के भन्नुहुन्छ यो कुरामा चाहिँ?
त्यो त म स्वीकारिहाल्छु नि गरेको कुरा त। रिसाउनु मात्र होइन, त्यहाँ जानेन दुईपल्ट सिकाउने हो, तिनपल्टको पालो जानेन कुट्ने पनि हो। त्यो अधिकार छ नि त मेरो।
ओके, तर फेरि त्यही जसले कुटाइ खाएको छ उहाँले भन्नुहुन्छ गीताको मनमा पाप चाहिँ छैन अथवा गीता म्यामको मनमा पाप चाहिँ छैन है, उहाँ फ्याङपुङ भन्नुहुन्छ भन्ने पनि तुरुन्तै उहाँले नै स्वीकार्नु भएको पनि सुनेको छु।
हो हान्छु म त, यहाँ केही छ यही मोबाइलले नि झट्टिहाल्छु, नजाने चाहिँ। तपाईँहरूले त एउटा डाइलग बोल्नुहुन्छ, मैले त सारा कलाकारलाई डाइलग दिनु पर्यो। भएभरको यो किताबको डाइलग बोल्नै पर्यो। ल एकपल्ट त सिकाए ठिक छ, दुईपल्ट सिकाए ठिक छ, तिनपल्ट सिकाए, चारौँपल्टसम्म नै दिमागमा हुँदैन त।
त्यसपछि चाहिँ नि
अनि चाहिँ पाला छुन्छ होला, अनि हानिहाल्ने हो फेरि। अनि बरु एकछिन सुटिङै नगर्ने होला, एकछिन नगर्ने हो सुटिङ, अनि फेरि गर्ने हो।
सुरुवातमा तपाईँसँग कोही काम गर्न आयो भने त सातो पुत्लो जान्छ।
सातो जान्छ, सातो हो। गीता दिदीले मानिरहनु भयो नहेर्ने सिरियल।
ओके, हुन्छ, हाम्रो दर्शकहरू हेर्दै हुनुहुन्छ, उहाँहरूलाई अन्तिममा के भन्नुहुन्छ?
ल सम्पूर्ण दर्शकहरूलाई फेरि पनि नमस्कार भन्न चाहन्छु। अब चाहिँ हाम्रो मेरी आमा सिरियल आउँदैछ, अनि सन्ध्या एकदम मन लाएर हेर्ने दर्शकहरूलाई फेरि पनि सन्ध्या आउँदैछ र नहेर्नेहरूलाई पनि आउँदैछ। हामीले अब त्यस्तो उत्तौलो टाइपको सिरियल बनाउँदिनँ म चाहिँ, शोभानको सिरियल बनाउँछु, पारिवारिक सिरियल बनाउँछु, सामाजिक सिरियल बनाउँछु होइन। त्यस्तो पनि हेरिदिनु होला, सामाजिक सिरियलमा के हुन्छ, पारिवारिक सिरियलमा के हुन्छ भन्ने कुरो पनि बुझ्नुपर्छ होइन। सबैजनाले सन्ध्यालाई, मेरी आमालाई माया गरिदिनु होला। अनि हामीले अर्को कमेडी सिरियल पनि लिएर आउने सोचमा छौँ। त्यो कमेडीको चाहिँ अहिले नाम नभनौँ, आएपछि भन्छु। अब यो सन्ध्या त अलरेडी 100 भाग गइसकेको हो, 101 भागबाट नि आउन सक्छ, जम्मा एक भागबाट पनि आउन सक्छ। मेरी आमा चाहिँ न्यू फ्रेस हो, फ्रेस कलाकार हुन्छन्, सबैजनाले माया गरिदिनु होला, पक्कै पनि माया गरिदिनुहुन्छ होला भन्ने आशा राख्दै मेरो कथा युट्युब च्यानल अनि सन्ध्या युट्युब च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। हस्त धन्यवाद।
हस्, नमस्कार।